आज चाहिँ मेरो छोरी र म चाहिँ यहाँ भिडियो बनाउनुको लागि आएको छौँ। घर चाहिँ कसको हो?
सेमिक दिदी।
सेमिक दिदीको घर हो कि तुम्बाको घर कि तुम्मीको घर हो कि कसको? गोप्रो हिरो 13 छ र गोप्रो हिरो 13 को एन्टी फिल्टर लाएर चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। नमस्कार, आज चाहिँ म भने तपाईहरुलाई मेरो चाहिँ भ्लगको सेटअपमा चाहिँ गोप्रो हिरो 13 छ र गोप्रो हिरो 13 को एन्टी फिल्टर लाएर चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। मैले यो एन्टी फिल्टर चाहिँ पहिल्यै किनेको हो, एक वर्ष अगाडि नै, तर एन्टी फिल्टरको चाहिँ मैले लाएर पनि भिडियो बनाएको छु। तर एन्टी फिल्टरको महत्त्व चाहिँ कस्तो छ, एन्टी फिल्टर लाएपछि चाहिँ भिडियो क्वालिटी कस्तो आउँछ, कस्तो प्रकारको भिडियो चाहिँ आउँछ भनेर चाहिँ तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा चाहिँ म गोप्रो हिरो 13 मा चाहिँ एन्टी फिल्टर 4, 8 र 60 र 32 लाएर चाहिँ तपाईहरुलाई यस भिडियोमा देखाउने छु। र एन्टी फिल्टर लाएर चाहिँ मा चाहिँ तपाईले भिडियो बनाउँदाखेरि चाहिँ कस्तो देखिन्छ र गोप्रोको भिडियो चाहिँ क्वालिटी कस्तो आउँछ भनेर त तपाईलाई यो भिडियोमा देखाउन गइरहेको छु। मसँग छ गोप्रो हिरो 13, यो चाहिँ भोल्टा रहेको छ र यो चाहिँ मिडिया मोड सहितको गोप्रो हिरो 13 हो। अब यो भोल्टा भनेको चाहिँ यसको पावर ब्याङ्कको लागि काम गर्छ। यसले चाहिँ एकचोटि फुल चार्ज गरेपछि तिनचोटिसम्म चाहिँ यसले चाहिँ तिनचोटि चाहिँ गोप्रोलाई फुल चार्ज गर्नेछ। यो चाहिँ गोप्रोको एन्टी फिल्टर हो। यो चाहिँ गोप्रो हिरो 13 मा लाउने चाहिँ एन्टी फिल्टर यस्तो किसिमको हुन्छ। यहाँको क्यामेराको जुन छेप्ने हुन्छ त्यो चाहिँ मैले लिएर आएको छुइनँ, अहिले घरमै रहेछ। अनि यस्तो यो पुस्नेमा पनि ओरिजिनल ब्रान्ड लेखेको हुन्छ, यो पुस्ने रुमालमा पनि तपाईँको गोप्रो लेखेको हुन्छ। र यसको एन्टी फिल्टरहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। चारवटा एन्टी फिल्टर, एउटा चाहिँ क्यामेराको कभर हो, त्यो कभर चाहिँ मैले अहिले ल्याइनँ, घर रुममै रहेछ। र म अहिले अलिकति टाढा आएको कारणले गर्दाखेरि चाहिँ उक्त क्यामेराको कभर जुन लेन्स कभर चाहिँ छुटेछ र यहाँ देख्न सक्नुहुन्छ यतिवटा चारवटा छ। र यसको चारवटा एन्टी फिल्टर लाएर चाहिँ आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई गोप्रो हिरो 13 को एन्टी फिल्टरको चाहिँ कस्तो आउँछ क्वालिटी भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। हेर्दै दह्रो यहाँ पक्र्ने हो, पकडिसकेपछि चाहिँ यस्तो गरेपछि चाहिँ सजिलै यसरी निस्किन्छ। यो चाहिँ विथआउट एन्टी फिल्टर। अब म एन्टी फिल्टर 4 हाल्न गइरहेको छु। यसलाई चाहिँ यस्तो यस्तो यसरी निस्किन्छ। यो चाहिँ विथआउट एन्टी फिल्टर। अब म एन्टी फिल्टर 4 हाल्न गइरहेको छु। यसलाई चाहिँ यस्तो यस्तो समातेर चाहिँ ल एन्टी फिल्टर लागिसकेको छ। अहिले यस्तो देखिन्छ। यो चाहिँ एन्टी फिल्टर 4 लगाएको भिडियो क्वालिटी हो। यस्तो देखिएको छ। कस्तो देख्दै हुनुहुन्छ? यस्तो देखिन्छ एन्टी फिल्टर 4 लगायो भने चाहिँ। अब यसको सेटिङहरू पनि धेरै हुन्छ, सेटिङहरू मिलायो भने अलिकति स्ट्यान्डर्ड चाहिँ देखिन्छ। तर अब अहिले मैले त्यो सम्भव भएन, किनभने त्यसरी मैले अहिले सेटिङ मिलाउनु थालेँ भने सेटिङ मिलाउनु चाहिँ अलिकति धेरै गाह्रो पर्ने भएर चाहिँ मैले चाहिँ विथआउट सेटिङ नमिलाइकन चाहिँ एन्टी फिल्टर मात्र परिवर्तन गरेर देखाउन गइरहेको छु। ल यस्तो देखिन्छ दृश्यहरू, यहाँ यो घरहरू यसरी देखिन्छ।
तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोला। यो चाहिँ एन्टी फिल्टर 4 हो र म सबै एन्टी फिल्टरहरू चाहिँ तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोला। यो चाहिँ एन्टी फिल्टर 4 हो र म सबै एन्टी फिल्टरहरू चाहिँ लाएर तपाईँहरूलाई भिडियो देखाउने छु र यस्तो देखिन्छ। त्यो मार त अफ गर त्यो। ल यहाँ हाम्रो अर्को यहाँ हुनुहुन्छ, को रक्स हो? को हो तिमी?
म साक्थेम बेगा।
रक हो तिमी? डन हो? बढी खै यत्रो बढी छ त अनि। हेट, ए मेरो भान्जा पो रहेछ हौ। ल यो चाहिँ एन्टी फिल्टर 4 हो। अफ गर न क्यामेरा। यो चाहिँ एन्टी फिल्टर 8 हो। अब एन्टी फिल्टर ल्याएर चाहिँ तपाईँले मोटो भ्लगिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो यस्तो दृश्य देखिनेछ एन्टी फिल्टर 8 लगाएर। र अवश्य पनि अलिकति केही चेन्जेस पाउनुभयो होला। तपाईँको फेसहरूमा अलिकति चाहिँ राम्रो हैन, त्यो स्याडो अलिक राम्रो देखिएको होला। एन्टी फिल्टर 8 हो यो। र तपाईँले यदि एन्टी फिल्टर 8 युज गर्नुभयो भने चाहिँ यस्तो किसिमको चाहिँ दृश्य देख्न सक्नुहुनेछ। विशेष गरेर यो एन्टी फिल्टरहरू चाहिँ घाम लागेको ठाउँमा र बाहिरीको उज्यालो ठाउँमा चाहिँ यो प्रयोग गर्न सकिन्छ र प्रयोग गरेपछि चाहिँ भिडियो क्वालिटी अलिकति मा चाहिँ अलिकति राम्रो आउँछ। राम्रो त अब त्यसै हो नि राम्रो आउँछ, तर अझै पनि क्लियर चाहिँ यस्तो हरियालीहरू अलिकति डार्क किसिमको चाहिँ देखिन्छ। भिडियोको लागि चाहिँ राम्रो हुनसक्छ, राम्रो लाग्छ हो क्या लाग्दैन। अब तपाईँलाई फिल्टर 16 को चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ अब धेरै निकै कडा घाम लागेको हुनुपर्ने हो। अब अहिले यहाँ घाम लागेको नलागेकोले गर्दाखेरि चाहिँ अलिकति अँधेरो आएको हुनसक्छ। यहाँ घाम चाहिँ अलिकति यस्तो भएको छ घाम। यसले चाहिँ धेरै प्रकाश उज्यालो भएको ठाउँमा चाहिँ राम्रो भिडियो खिच्ने गर्दछ। यो एन्टी फिल्टर 16 को युज चाहिँ तपाईँले एकदम 12-1 बजीको घाममा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अहिलेको यतिकोमा चाहिँ अब यस्तो किसिमको देखिन्छ। स्वयं एन्टी फिल्टर 32 हो। हाम्रो काले कुकुर पनि यहाँ कुदिरहेको छ, यस्तो देख्न सक्नुहुनेछ। यो चाहिँ एन्टी फिल्टर 32 लगाएर चाहिँ यो चाहिँ मध्ये दिउँसोको 12 बजीको घाममा चाहिँ एकदम राम्रो यसको कलरहरू देख्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ मध्ये दिनको 12 बजी चाहिँ यसले चाहिँ तपाईँहरूलाई एउटा राम्रो भिडियो क्वालिटी दिन सक्छ। ल यस्तै छ गाइजहरू, मैले अब यो भिडियोहरू चाहिँ बनाएको छु आज। कुनै पनि फिल्टर नलगाई चाहिँ गोप्रोले यस्तो खिच्छ गाइजहरू। यो चाहिँ कुनै फिल्टर बिना, विदाउट फिल्टर, जिरो फिल्टरमा चाहिँ यस्तो दृश्य खिच्न सक्नुहुनेछ तपाईँले। एन्टी फिल्टर लगाइसकेपछि चाहिँ यस्तो देखिन्छ, जति उज्यालो देख्यो यसको काम यस्तो हुन्छ गाइजहरू। अब तपाईँलाई कुन सही हो कुन गलत हो, कुन सही लाग्छ पक्कै पनि देख्न सक्नुहुनेछ। यस्तो यो नलगाई हो। यदि तपाईँलाई आफ्नो मोटो भ्लगिङलाई चाहिँ सिनेमेटिक सर्ट दिन मन छ भने चाहिँ तपाईँले पक्कै पनि यो एन्टी फिल्टर किन्न सक्नुहुन्छ। एन्टी फिल्टर चाहिँ ओली स्टोरमा किन्न सक्नुहुन्छ। ओली स्टोरमा चाहिँ 11,800 छ, तर तपाईँले गोप्रो किन्दाखेरि कम्बो किन्नुभयो भने चाहिँ धेरै नै सस्तो पर्न जान्छ तपाईँलाई। यो मेरो आजको यो भिडियोमा चाहिँ कुनै पनि इफेक्ट एडिटिङ केही छैन, जस्तो आएको छ भिडियो त्यो चाहिँ नेचुरल मैले राखेको छु। यो भिडियो जस्तो गोप्रोले खिच्यो त्यस्तै भिडियो चाहिँ मैले लगाएको छु, कलर सलर केही एडिट गरेको छैन। ल तपाईहरुलाई चाहिँ यो गोप्रो हिरो 13 मा चाहिँ मैले एन्टी फिल्टर चाहिँ चारैवटा प्रयोग गरेर यो भिडियो बनाइएको छु। तपाईलाई के कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने तपाईले पनि एन्टी फिल्टर किन्न सक्नुहुनेछ। तपाईले एक्सन क्यामेरा किन्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर तपाईलाई केही सहयोग मिल्नेछ। तपाईले गोप्रो हिरो 13 अथवा गोप्रो हिरो 10 एक्सन क्यामेराहरू चाहिँ किन्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ यो भिडियो हेरेर तपाईँलाई पक्कै पनि हेल्प मिल्नेछ भन्दै यो भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। जामा लाउने भए यस्तरी खिच न हौ, यस्तरी त्यो बन्द हुँदा केही पनि हुँदैन।
Yo, shout out to Caesar, man. Shout out to my partner Caesar, man.
र यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई सहयोग मिल्नेछ। एक्सन क्यामेरा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एन्टी फिल्टर लाउने या नलाउने त्यो चाहिँ तपाईँकोमा भर पर्ने हुन्छ। र तपाईँले यो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला एन्टी फिल्टर प्रयोग गर्दा कस्तो हुन्छ र नलाउँदा कस्तो हुन्छ भन्ने। विदाउट एन्टी फिल्टरको चाहिँ भिडियो यो पनि हो। र अवश्य पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मन पर्यो होला र तपाईँलाई केही एन्टी फिल्टरको बारेमा केही थाहा पनि भयो होला जस्तो लागिरहेको छ। र यो भिडियो चाहिँ बनाउँदा बनाउँदा अलि निकै 5-6 बजी भइसकेछ, रात परिसकेछ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ म यहीँ खतम गर्दै आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। हस् त, धन्यवाद। सेवारो क्यामेरा।